के को लागि खिच्नु भने घरको लागि?
ल पुरानो घर।
विकास त केही हुन सकेको छैन। यहाँका चाहिँ साँगुरा गल्ली छन्, अब के विकास हुने ठाउँमा गाडी घोडा चल्ने ठाउँ छैन। सिनेमा हल पहिलाको जमानाको, आजको चाहिँ नि 2008 सालकोदेखि स्थापित भएको हल हो के अरे। यहाँको साहु जो यो घरवाला साहु, यो हलवाला साहु बितिसक्नुभयो। अनि यहाँ उहाँको छोराहरू छन्, जहानहरू हुनुहुन्छ। अब यो यहीँका हिसाबले चाहिँ नि यो हलको नामबाट चाहिँ नि यहाँ पहिला चलिरहेको हल चाहिँ अहिले यो साहु बित्नुभएको चाहिँ अनि यो यसको लाइसेन्सबाट अर्को नयाँ चाहिँ पारी सिनेमा हल मिलन चलचित्रका चाहिँ नि तिनी लाइसेन्सबाट बनेको भन्ने मैले पनि सुनेको आधारमा हो। बासीहरू चाहिँ सबै पारी खसोली व्यापारमा जान्छन्। यहाँ दिनभरि यहाँ बस्ने, साँझ यहाँ घरका परिवार बस्ने, यहाँ रोजीरोटी गर्ने, आफ्नो चाहिँ साँझ बिहान खाने बस्ने सुत्ने मात्रै। त्यसै कारण यहाँको मुख्य बजार भनेको चाहिँ सबै पारी गएको हुनाले यहाँ चाहिँ अलिक खासै यो बजारमा व्यवस्थित गर्न नसकेको कारण त्यो हो। अब सबै यहाँका बुजुर्ग बुद्धिजीवी मान्छेहरू सबै यहाँ अहिले त्यो अभिरुचि लिएर कसरी विकास गर्ने बुटवलको भन्ने कुरा यहाँ कसैलाई नै त्यति महत्त्व नभएको हुनाले अब बस्ने खाने यसमा पारी गएर बस्ने गरेछन् चाहिँ सबै यो सर। अब यहाँको जहाँ कसरी विकास गर्ने भन्ने कुरा
पहिला त एकदम बुटवल नामी थियो। एकदम अब यही बाटो हो कि जाने नुवाकोटतिर जाने, अनि यता पुरा बजारै थियो, राम्रै थियो। सबै पारी गयो, महाजनहरू सबै पारी गयो, गाडी चल्यो उतैबाट। त्यसो भने बुटवल एकदम खतम भयो। अहिले छैन, सुनसान छ बुटवल, न माथिल्लो बुटवल, जति छ महाजनहरू सबै पारी छैन अहिले बुटवलमा।
हेरी विचार गर्नुपर्छ, सडक बनाउने, मर्मत गर्ने अथवा कहाँ के बनाउने हो चाहिँ नि त्यो चाहिँ स्थानीय निकायले बनाउनु पर्छ मुख्य कुरो।
बाटोको हिसाबले होइन,
खालि चाहिँ नि जनताको भर मात्रै परेर हुन्न नि। हजुर, त्यसले पनि असर पार्यो। अब यो तल पुल चाहिँ नि यहाँ भयो भए, यहाँ बेली ब्रिज भयो भए त्यसको विकास हुन्थ्यो। यो बेली ब्रिज पनि छैन।
बाटो
मुख्य कुरो बाटो बन्नु पऱ्यो, जमिन चासो सासो त्यो चाहिँ इन्ट्रेस्ट। अब यहाँ यस्तो छ कि यहाँ के बस्ने, जानु पऱ्यो पारिने भने पारिनी गएर विकास गर्छ उनीहरूले, पारिनी कमाइ हुन्छ। चासो चाहिँ नि स्थानीय निकायले नदिएको, जस्तो नगरपालिका छ, दुनियाँ दुनियाँ छ,
अब यहाँ दुई तिनवटा कार्यालय पनि आएको थियो द्वन्द्वकालमा त अब यहाँ सबै पारी गयो यहाँका लोक।
अफिसको नाममै केही पनि छैन यहाँ।
अब एक त बाटो पनि छैन।
हुनु पर्यो। उसले बाटो पनि नसोधी मेरो जग्गा यति हो भन्छ, अनि बाटो पनि दिँदैन, कुनै कहिले जान्छ, साथ दिँदैन। यहाँ कुनै एउटा दुईवटा कल कारखानाहरू आओस्, एक दुईवटा अफिसहरू आओस्, ठुल्ठुलो ब्याङ्कहरू आइदियोस्, अनि पो यहाँ चलचलन हुन्छ।
एउटा गाडी आयो भने बस साइड।
यस्तो छ त होइन, मेन चासो दिने भन्दा त्यसले घर बनाउनु थाल्छ कि आफ्नो रोजगार गरेर खानुपर्छ, त्यो पनि हेर्नु पऱ्यो नि।
मेन कुरा होइन। घर त बनाउनु न, बाटो त बनाउनु न, उसले त अर्काको घर हो भनेपछि नि नयाँ घर पुरानो घरहरू तोड्दै बनाएको छन्, बाटो पनि अलिकति छोडेर बनाउनु पऱ्यो, अनि पो राम्रो हुन्छ। बाटै छोड्दैन, एउटा सानो गाडी गयो भने यता साइकल हिँड्नु मिल्दैन भनेपछि के गर्ने यहाँ?
त्यो ऊ कहाँ छ?
म यहाँबाट तानसेनबाट आएको हुँ। 4-5 वर्षको उमेरमा आएको हुँ। अब त्यो उमेरमा बटोली एउटा रोगको घर, हैजाको घर हुने, पहाडबाट ढाक्रेहरू आउँथ्यो घिउ बोकेर। अनि यहाँ हैजा लाग्यो भने ठ्याक्कै नआउने, बन्द हुन्थ्यो, भागाभाग हुन्थ्यो। इन्डियामा जाने इन्डियाको, पहाडमा जाने पहाडको, बागलुङ जाने बागलुङ, कहाँ कहाँ तानसेन जाने, यतातिर त आउँदैन थियो। तानसेन रिडीसम्मको मान्छेहरू यहाँ आउँथ्यो। त्यसैले त्यस बेलामाको बडा विरक्तिको वातावरण थियो के यहाँ। गर्मी महिनामा पङ्खा छैन, केही छैन, भुट्न आउँछ, आँखा दुख्ने गर्छ, उपचार गर्ने कुनै साधन छैन। हस्पिटल एउटा थियो, सरकारी हस्पिटल, त्यसले उपचार गर्थ्यो, तर सामान्य रूपमा त्यति उपचार। अब कलरा हुन्छ, हैजा हुन्छ, अनि मलेरिया हुन्छ, यी सबहरूको रोगहरूको भएको हुनाले यो त रोगको एउटा घरै थियो। तर अब क्रमशः यसको प्रगति हुँदै गयो। अब मान्छेहरू आउँछन्, खास गरिकन समस्या भनेको त यहाँ थुप्रै थियो। यो के के बताउने मैले, अब यो बताएर साध्य पनि छैन। तर यथास्थिति छ त यहाँ कुनै प्रगति माने बटौलीको हिसाबले यहाँ जुन थियो त्यसलाई हामी मध्यनजर राख्ने हो भने त्यसको हिसाबले अहिले धेरै प्रगति भएको छ। यसको विकास चाहिँ ठाउँै छैन, यसको न क्षेत्रफल पनि छैन, केही छैन, न यता जाने न उता जाने ठाउँ छ। यतातिर पूर्वतिर गयो भने खोला, दक्षिणतिर गयो भने खोलै, उत्तर पश्चिमतिर गयो भने पहाड। त कहाँ विकास हुन्छ? ठाउँै छैन। यसको विकास हुने ठाउँ पनि त चाहियो नि, कुरा त्यो हो। सामुदायिक रूपमा यहाँमा मिलेर काम गर्ने भन्ने प्रवृत्ति नै थिएन। यो त अहिले 2005 सालपछि यो जागृति अलिकति आएछ भने यो नेपाली काङ्ग्रेसले जुन गर्यो अलिक जागृति, त्यस बेलाबाट अलिकति जागृति भएर मान्छेहरू सङ्गठित हुन खोज्ने, आफ्नो समस्या बताउने, के गरेर ठिक हुन्छ भन्ने कुराको सोचाइ त्यस बेलामा त्यसैबाट आएको हो जागृति। त्योभन्दा अघिको जागृति त छँदै छैन। यहाँ त आउने, नुनसुन बोक्ने, पहाडतिर जाने, घिउसिउ ल्याउने, यहाँ बेच्ने, त्यति मात्रै हो उनीहरूको, अरू कुनै किसिमको यहाँ विकास गरौँ, यो गरौँ, त्यो गरौँ भन्ने अहिले जतिको जागृति त्यति छँदै छैन। त्यो पुलपुलिया घरको निर्माण गर्ने भन्ने छँदै छैन। अब यो यहाँ घर निर्माण गरेर एउटा त्यसबाट आएको स्रोत पनि छैन। अब जहाँ हुनुपर्ने हो त्यहाँ त भइरहेछ नि। जस्तो बटौलीको पारी भयो भने खसोली जहाँ, यो खसोली त पहिले भएको त्यसलाई पछि नगरपालिकाबाट बुटवल नगरपालिका भन्ने नामकरण गरेको हो। त्यस बेलामा खसोली मात्रै थियो नि, अरू कुनै थिएन। खसोली पनि त एउटा उजाड जङ्गल चाहिँ थियो नि। त्यसैले अब यहाँको विकास भएन भन्ने कुरा त अब त्यस बेलामा त्यो जागृति नै छैन, कहाँबाट विकास हुन्छ। र अहिले पनि यसको ठाउँै छैन। अब पूर्वतिर जाउँ, मैले अघि भने नि खोला हो, पश्चिमतिर पहाड हो, दक्षिणतिर पनि खोला हो, उत्तरतिर ठाउँै छैन। यी सब कारणले यसको विकास हुने कुरा सम्भावना छैन। तर जति अहिले निर्माण भइरहेछ, मतलब वडा 1, वडा नम्बर 1 भनेर जति निर्माण भइरहेको छ, यहाँ नगरपालिका थियो, पछि नगर पञ्चायत भयो, यी सब कुराको विकास हुँदै गयो। तर अब यहाँ विकास हुने ठाउँ नभएर यो पारी गयो, मतलब खसोलीतिर गयो। खसोली गइसकेपछि त्यसलाई बुटवल नगरपालिका भनेर नामकरण गरेको त्यति हो। धेरै धेरै कुरा छ। मेरो सोचाइले त अलिकता निर्माण कार्यको सोचाइ राख्ने हो भने त बाँधको नजिक नजिकै आजकल टेक्निकलको जमानामा बाटोहरू मोटरहरू आउनुपर्छ। मोटरहरू यहाँ आइदिएको भन्दा यो घरहरू खोला नजिकको घरहरू सब साफ गर्नुपर्छ निर्माण गर्नलाई। अब त्यसको लागि ठुल्ठुलो पैसा चाहिन्छ। बुटवलको पूर्वतिरको खोला जो छ त्यो जो छ घर, त्यो सबैले गरेर मेरो सोचाइले त त्यो चौपाटी हुन्छ नि हाम्रो बम्बईको, त्यस्तै किसिमको यहाँ बस्यो भने यो मतलब बुटवल भनेर हुन्छ। त्यसको जान पहिचानै हटाउँछ, फेरि हट्छ। त्यसैले त्यसको लागि ठुलो धन पनि चाहियो, त्यो सम्भव नभएको कुरा हो। अब मुआवजा दिनु पऱ्यो आजकलको जमानामा, त्यसको खर्च गर्नु पऱ्यो। अब यो गर्ने कसले, सम्भव छैन नि।
हस्, ल ल ल।